यो चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 18 सराङकोट जाने बाटो होइन।
गाडी सक्यो।
गाडी त्यहाँ अड्क्यो बिचरा, गाडी नै त्यहाँ ठोकिएन। अब यस्तो बाटो बनाएपछि गाडी ठोकियो त्यहाँ बिचरा यार। यस्तो बनाउने बाटो। पछि सराङकोटलाई अब फेरि विकास गर्नु छ, सराङकोटको नाम फेरि माथि ल्याउनु छ भने नि प्याराग्लाइडिङ फेरि सराङकोटमा यथावत हुनुपर्छ पहिलाको जस्तै नै। त्यो भयो भने चाहिँ सराङकोट फेरि विकास हुन्छ फेरि होइन। फलाम हेर न फलाम, ए बा के हो यो के हो हँ ठेकदार साहब? यतिको बाटो बनाएपछि अलिअलि भङसङ पर्छ, भङसङ पऱ्यो भने बाघहरू यताउति जीव जनावरहरू पनि पानी पर्दा ओतो लाओस् भनेर चाहिँ यसो ओत्तिनको लागि यतिको बनाइदिनु भएको छ। धन्यवाद छ तपाईँलाई, यतिको जियो सबैको लागि सोचिदिनु भयो होइन। अब यो हाम्रो लागि जनताको लागि मात्र बाटो कति सोच्ने, जनता मात्रै हिँड्ने कति बाटोमा, बाटोमाथि जनता हिँड्छन्, बाटो मुनि ओत लाउने चाहिँ के अरे जीव जनावरलाई पनि ओत लाउन दिनुपर्छ। पहाड़ पे चढ़ रहा हूँ, पहाड़ पे। ये जंगल, इधर से जंगल देख रहा है ना, ये बहुत बहुत सी डरावना जंगल है ये। ए यार, इन्टरनेसनल एयरपोर्ट बनाएर अहिले चाहिँ कुनै पनि इन्टरनेसनल एरोप्लेनहरू उडेको छैन यार अहिलेसम्म। यतिका जेलसम्म पनि प्याराग्लाइडिङ उड्नको लागि त्यही सराङकोटमा दिएको भए त रूपमै सुचारू होस् भन्ने मेरो माग। म त बोलेको मात्रै, मेरो कुरा त सुन्ने हो कि होइन थाहा छैन होइन, कतै सुनिएर फेरि झ्याप्प उतै सर्ने हो कि भनेर नि बोलिहालेको। त्यही भएर उतापट्टि सराङकोट फेमस होइन, स्याहाँ स्याहाँ भयो कि उकालो रहेछ धेरै। अब आज नारायण
यस्तो हुन्छ भ्लगरहरू यहाँ।
तँलाई क्यामेरा थाहा छैन, भ्लगर हुन्छस्। अब तँ त आइहालिस् के अरे, अब जा होइन घर ला स्कुटर चाबी राख, अब म चाहिँ उठ्छु होइन। अब वहाँबाट तँ आफू उड्ने भनेर आए पनि अब यहाँ चाहिँ त म उड्ने हो नि त, दादाको पालो आउँछ नि त, दादा भनेको दादा हो नि त। उडे उडे test, mic test, mic test, ए प्यारासुट टेस्ट, यो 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 हनी सिंह।
म सुरुमा त भोक लाग्यो,
अनि
त्यही हो।
अहिले मुग्लिना रोकेर खान्छ नि।
त्यो हगम हगम मुतम मुतम भयो डर लाएर यी भयो भयो बल्ल।
भएन पाइदियो।
छैन क्या त्यहीँ छ।
ब्याग छैन क्या, छैन। केटाहरू उहाँ प्यारासुटमा गयो यार, अब आफू चाहिँ हिँड्दै जानुपर्ने भयो। यस्तो बिजोग बनाएर हुन्छ यार, बिजोग भयो त मेरो त यार। हेत्तेरी, यस्तो बाटो हिँड्दै यति राम्रो सुन्दर दृश्य पोखराको लहर, यस्तो राम्रो चारैतिर हरियाली, चट्ट परेको सहर होइन, अनि यता चट्ट परेको अनुहार होइन, अनि सबै कुरा मिल्दै गयो होइन, सबै कुरा राम्रो लागिरहेको थियो कि मलाई के। अब चाहिँ जे होस् राम्रै चलिरहेछ, राम्रै भइरहेछ होइन। यति राम्रो सहरको बिचमा म यति राम्रो ठाउँमा डाँडामा आइरहेको छु भनेर एकदम खुसी भइरहेको थिएँ कि म। अनि खुसी भइरहेको तर्साइदियो यार मलाई स्कुटरले। खुसी हुँदै आएको डाँडामा होइन, एकदम रमाइलो लाग्यो, आनन्द, ओहो सहर कति राम्रो, सहरबाट डाँडा हेर्दा, डाँडाबाट सहर हेर्दा रमाइलो भन्ने लाग्यो मलाई। लाउँदा लाउँदै लाउँदा लाउँदा म आउँदै थिएँ, आउँदा आउँदै त प्याट्टै यी बाटो यस्तो छ यार।
उचालिदिउँ कि उचालिदिउँ।
ए होइन, कुन चाहिँ ठेकदारले ढलान गरेको बाटो हो यो भनेको के, यति तल खाल्टो परिसक्यो, यो नि पुरै बाटो सुतिसक्यो, अब यो भाँचिने हो कि के हो होइन। अब होइन यो कतिसम्म ठग गरेको हो, अब यो धुलै यत्रो छ ए बा नि
गाडी सक्यो।
गाडी त्यहाँ अड्क्यो बिचरा, गाडी नै त्यहाँ ठोकिएन। अब यस्तो बाटो बनाएपछि गाडी ठोकियो त्यहाँ बिचरा यार। यस्तो बनाउने बाटो, रड चाहिँ रड दुइटा हालेर हुन्छ यार, रड यार के गरेको यो बाटो भनेको कि ए पुरै भङ पऱ्यो बाटो यार। यो सराङकोट जाने बाटो हो होइन, यो बाटो एकदम असुरक्षित छ, यो बाटो चाहिँ एकदम राम्रो बनाउनु पर्छ भनेर चाहिँ बजेट छुट्याए।
यत्रो फलाम।
फलाम फलाम हेर न फलाम, ए बा के हो यो के हो हँ ठेकदार साहब कता हुनुहुन्छ हेर्नुहोस् यो भिडियो होइन। यो के हो फलाम यार, डोरी बाँधेको फलाम यो के हो त नि यो? ए बा म त अचम्म लाग्यो यो बाटोको हालत देख्दा, यस्तो बाटै प्याट्टै भाँचिएको यार होइन। कुन चाहिँको यो? अनि इन्जिनियर साहबलाई पनि यो सोध्न मन लाग्यो, कुन चाहिँ तपाईँको कुन चाहिँमा पढेर चाहिँ यतिको बाटो भाँचिने चाहिँ बनाउनु पर्छ नि भन्ने कुरा नि सोध्न मन लाग्यो होला। बाटै पुरै भाँचिएको कि ए ल ए बा के बाघ बस्ने ठाउँ हुँदै हुन त। इन्जिनियर साहबलाई र ठेकेदार साहबलाई धेरै धेरै धन्यवाद छ, यतिको बाटो बनाइदिनु भयो होइन। किनकि मान्छे मात्रै कति हिँड्नुन् होइन। यतिको बाटो बनाएपछि अलिअलि भङसङ पर्छ, भङसङ पऱ्यो भने बाघहरू यताउति जीव जनावरहरू पनि पानी पर्दा ओतो लाओस् भनेर चाहिँ यसो ओत्तिनको लागि यतिको बनाइदिनु भएको छ। धन्यवाद छ तपाईँलाई, यतिको जो सबैको लागि सोचिदिनु भयो होइन। अब यो हाम्रो लागि जनताको लागि मात्र बाटो कति सोच्ने, जनता मात्रै हिँड्ने कति बाटोमा, बाटोमाथि जनता हिँड्छन्, बाटो मुनि ओत लाउने चाहिँ के अरे जीव जनावरलाई पनि ओत लाउन दिनुपर्छ भने चाहिँ त्यो ढलान यतिको प्वाल बनाइदिनु भएको रहेछ होइन। धन्यवाद छ तपाईँलाई यो सबैतिर सोचिदिएकोमा, जीव जनावरलाई पनि सोचिदिएकोमा होइन। त्यही हो कुरा। अब यहाँ गाडी अब अड्कियो, अब यहाँ बाटो भाँचिएछ बिचरा, के गर्ने अब यस्तै छ है। अब यस्तो भएपछि त अनि यो त अचम्म लाग्यो मलाई त। अब उताबाट नि गाडी आयो, अब यो बाटोमा कहाँ जाने नि, जताततै गाडी नि गाडी छ अब। ल अब एकछिन जाम परेन, अब मैले रोकिदिनु पऱ्यो अब एकछिन क्यार नि। यो ठेकदार साहबलाई र इन्जिनियर साहबलाई धेरै धेरै धन्यवाद छ, जो चारैतिर सोचिदिनु भयो होइन। अब बिचरा अब यो हाम्रो अब ल बिचरा कहाँ पुगेर आउनु होला सुरक्षाकर्मीहरू, यस्तो बाटो छ। अनि ठिकै छ, मैले केही नराम्रो भनिनँ। अनिसजी, यो बाटोको बारेमा के भन्नु छ र? होइन, ठेकदार साहब र इन्जिनियर साहबलाई मैले एकदम धन्यवाद दिएँ, किनकि यस्तो हो नि त, माथिबाट चाहिँ मान्छे हिँड्छन् होइन, तलपट्टि चाहिँ पानी सानी पर्दा ओत लाग्नको लागि जीव जनावरलाई यसो ओत लागुन् भनेर चाहिँ यहाँ मुनि छ क्या यो बाघ सागहरू आएर बस्छन् होइन, किनकि जीव जनावरहरू यो भित्रभित्र बस्छन् होइन, यता भित्रभित्र गएर बस्छन्, किनकि उनीहरूलाई पनि बाँच्ने अधिकार छ भनेर चाहिँ यति सोचेर चाहिँ बनाइदिनु भएर चाहिँ के राम्रो हो नि त नि।
हो,
अनि ल अनि पापडै छ कि, पापडै भयो कि बाटो यार, के केरा जस्तो होइन यो पापड र यस्तो परेको कि यस्तो पऱ्यो यस्तो।
पापो जस्तो भयो बाटो त।
गाडी उता आयो, अब गाडी छिर्ने ठाउँ छैन। ए बा, म त ठिस लाएर।
त्यो पानी कहाँबाट आउँछ नि हो?
कुन
पानी उनीहरूलाई तल झरी यहाँबाट माथि हो।
यो त हाइड्रो पावरको हो। त्यही कुरा अब जे देखेँ जस्ताको जस्तै बोले होइन। अब जेस इन्जिनियर साहबले ठेकदार साहबले चाहिँ हाम्रो लागि मात्रै होइन, जेस जीव जनावरको लागि पनि सोचेर चाहिँ बाटो बनाइदिनु भएछ। धन्यवाद छ होइन, जम्मैको लागि सोचिदिनु भयो, आफ्नो हाम्रो लागि मात्रै होइन सबैको लागि सोचेर गरिदिएकोमा। अब स्टार्ट गर्नलाई फेरि अलिक गाह्रो छ, त्यो यहाँ राखेँ मैले, अब यता स्टार्ट गर्छु अनि बल्ल चलाउँछु क्या। अनि त्यो भएर चाहिँ मैले एउटा सानो भिडियो बनाएँ होइन। यो चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 18 सराङकोट जाने बाटो हो होइन। यो बाटो अब यहाँ पनि कुन दिन पाल पर्ने थाहा छैन, गडिसकेको छ यहाँ पुरै दबिसक्यो कि। पैसा जति गोजीमा बाटो हेर्दा यस्तो आधा न कल्चो छ। ए बा, अचम्म लाग्यो यार मलाई त यार। माथि र जाकिन्छ नि क्यान्छ नि, अब के भन्छ नि, हामीले के भन्न सकिनँ। भिडमा लड्ने गोरुलाई राम्रो भन्न सकिन्छ होइन, कान थाप्न सकिन्न भने जस्तो हो। ठिकै छ ल। अब बाटोमा आउँदाखेरि देखेको कुरा चाहिँ होइन, अब चित्त बुझेन, त्यही भएर चाहिँ अब बोल्न पाउने अधिकार सबै नागरिकको छ, बोल्न पाउने अधिकार सबै जनताको छ होइन। म सानो मेरो दुई चारवटा कुरा मैले पनि भनिहालेँ, किनकि ठेकदार साहब र इन्जिनियर साहबले चाहिँ गल्ती गर्नुभएको छैन, किनकि सबैतिर सोचिदिनु भयो, सबैको लागि बाँच्न पाउने अधिकार समान छ भनिदिनु भन्ने सोचले चाहिँ बाटो राम्रो बनाइदिनु भयो होइन। अनि त्यहाँ भाँचियो पनि बाटो, त्यहाँ आधीमा मान्छे बस्छन्, आधीमा जनावर बस्ने ठाउँ बनाइदिनु भयो। धन्यवाद छ तपाईँलाई। त्यही हो, अब म यसो सराङकोट जाँदैछु होइन, कस्तो हुन्छ होइन हेरौँ, आजको दिन कस्तो चल्छ होइन, रमाइलो चल्ला भन्ने हाम्रो आश छ। यस्तै छ क्यान्दा नि। अब प्यारसुटा उड्ने रे, अब मलाई चाहिँ स्कुटरमा एक्लै र प्यारसुटा उड्ने चाहिँ प्यारसुटा उडेर जान्छ, अब स्कुटरमा आफू एक्लै फर्किनुपर्छ। यसो बाटोतिर कसैले लिपसिप मागेर अब दुईजना आउने वातावरण मिलाइदियो भने हुन्थ्यो है। दुईजना भनेको केटा केटा भनेको फेरि अरू त्यो अन्यथा सोच्ने होइन नि, फेरि दुईजना के टक्क। यस्तो राम्रो बाटो है,
चिसो हुन्छ आउने।
यहाँ त चिसो हो नि सधैँ। यता देखि त अनुहार है, ल फोटो खिचेको कि।
ए
पहाड़ पे चढ़ रहा हूँ, पहाड़ पे। ये जंगल, इधर से जंगल देख रहा है ना, ये बहुत बहुत सी डरावना जंगल है ये। वाह खतरा छ त हो, खतरा।
ए, यता पो रहेछ बाटो, अलिक यता होला
पुरै बादल है।
ए घाम लाग्यो। जाडो देख्नु जाडो मान्छेहरू।
म जाडो भयो, जाडो एकदम जाडो। के हो पुरै बादल लाग्यो यार, के हो यो? कहाँ हो? उ त्यो माथि रहेछ विन्डो।
आज खतरा भएन उडेला जस्तो लाग्यो, भएन उडेला जस्तो लाग्यो।
चिसो। ल अरे अरू त कोही छैन नि त, खाली छ त्यहाँ त है। ओ कस्तो ठाउँ आयो आयो यार यो त यार। त
उडेको छैन, हिँडेर।
उडेको
हिँडेर।
उतै भएन पुग्ला नि यो बाटो त। पुरै बादल लाग्छ यार पोखरामा, पुरै घाम लाग्छ हुन त यो पनि पोखरा हो फेरि। होइन यताबाट रहेछ क्या हिँड्दै जाने, उतै रहेछ क्या त्यो। कहीँ घाम लाग्छ कहीँ के हो के हो यो, पुरै बादल लाग्यो है। कोही बाटो खतरा खतरा छ, बाटो खतरा छ। आइयो आइयो आइयो। ल सराङकोटको डाँडामा आइयो होइन। आज अनिस्केटो प्यारासुटा उड्ने रे, म त छोड्न आएको। ल हेर सराङकोटको डाँडामा अब बाटो यस्तो छ, अब क्या नि यो बाटो, उता डाँडाबाट उड्ने। तर अब मैले भनेर हुन्थ्यो र मैले भनेको मान्ने हो भने चाहिँ अब राम्रो कुरा भन्थेँ मैले, नराम्रो कुरा त भन्थिनँ, तर पनि भनिदिन्छु म होइन। यदि सराङकोटलाई पनि अब पुम्दीकोट जसरी डेभलप गर्नु छ भने सराङकोटकै बासिन्दाहरू मिलेर सम्बन्धित निकायमाथि सरकारसँग पुगेर होइन सराङकोटलाई फेरि विकासमा ल्याउनु पर्यो, फेरि पहिलाको जस्तो सराङकोट बनाउनु पर्यो, फेरि पहिलाको जस्तो फेमस बनाउनु पर्यो सराङकोट भन्ने चाहनुहुन्छ भने नि सबभन्दा पहिलो कुरो प्यारासुट चाहिँ उता सराङकोटबाट उड्ने वातावरण बनाउनुपर्छ, उतैबाट उड्ने बनाउनुपर्छ। उतैबाट उड्ने बनाएपछि बल्ल सराङकोटमा प्यारासुट प्याराग्लाइडिङ सराङकोटको फेवातालको ठ्याक्क माथि देखिने टक्क होइन, बल्ल पो पर्यटकहरू सराङकोट छिर्थे। अहिले सराङकोटमा माखो आउँदैन। अब म त आएको छु आज होइन, त्यही पनि कति पछि सराङकोटलाई अब फेरि विकास गर्नु छ, सराङकोटको नाम फेरि माथि ल्याउनु छ भने नि प्याराग्लाइडिङ फेरि सराङकोटमा यथावत हुनुपर्छ पहिलाको जस्तै नै। त्यो भयो भने चाहिँ सराङकोट फेरि विकास हुन्छ, फेरि होइन पुनः फेरि अब प्याराग्लाइडिङले पुनः ठाउँ पाउनेछ भन्ने कुरा हो। अब सराङकोटले यस्तो ठाउँमा के अरे इन्टरनेसनल एयरपोर्टले गर्दाखेरि सराङकोट के अरे प्यारासुट उडाउनलाई यता सारेको रे भन्छ फेरि। ए यार, इन्टरनेसनल एयरपोर्ट बनाएर अहिलेसम्म कुनै पनि इन्टरनेसनल एरोप्लेनहरू उडेको छैन यार अहिलेसम्म। यतिका जेलसम्म पनि प्याराग्लाइडिङ उड्नको लागि त्यही सराङकोटमा दिएको भए त राम्रो विकास हुन्थ्यो। उता पुम्दीकोट पनि विकास हुन्थ्यो, यता सराङकोटको विकास हुन्थ्यो। अहिले पुम्दीकोटमा मान्छेहरूको एकदम घुइँचो हुन्छ, तर सराङकोटमा मान्छे देख्न पाइँदैन क्या अहिले। अनि यस्तो भएपछि के लाग्छ भनेको कि त्यही भएर चाहिँ होइन अब छिटै नै अब आफ्नो ठाउँलाई सराङकोटलाई फेरि विकास भएको देख्न चाहनुहुन्छ भने फेरि छिटै नै सराङकोट पहिलाकै ठाउँमा यथावत रूपमै सुचारू होस् भन्ने मेरो माग। म त बोलेको मात्रै, मेरो कुरा त सुन्ने हो कि होइन थाहा छैन होइन, कतै सुनिएर फेरि झ्याप्प उतै सर्ने हो कि भनेर नि बोलिहालेको। त्यही भएर चाहिँ सरोस् भन्ने कुरा हो होइन। अब म त अब जे देखेँ जे जाने त्यही भन्ने कुरा हो होइन। जे सराङकोटमा प्यारासुट भयो भने चाहिँ फेरि विकास, फेरि सराङकोटले पोल्टो फेर्न चाहिँ टाइम लाग्दैन, किनकि सराङकोट भनेको धेरै पुरानो ठाउँ, धेरै पुरानो मान्छेहरूले चिनेको ठाउँ हो होइन। पुम्दीकोट बल्ल बिस्तारै विकास भइरहेछ, पुम्दीकोटमा शिवजीको मन्दिरले अहिले धेरै त्यहाँको विकास भइरहेछ होइन। जस्तो यो कुराले चाहिँ सराङकोटलाई पनि अब चाहिँ राम्रो फेमस गराउनलाई एउटा चाहिँ प्यारासुट उता सार्नुपर्छ। अनि अर्को पनि भिजन के ल्याउनुपर्छ भने अब पुम्दीकोटमा शिवजीको मूर्ति जे एसियामै अब ठुलो, एसियामा धेरै ठुला छन् ती, नेपालमा चाहिँ जे यो ठुलो मूर्ति भएको कारणले चाहिँ धेरै मान्छेहरू आउँछन्। त्यस्तै सराङकोटमा पनि एउटा ट्याक्क मूर्ति, बुद्धको मूर्ति के ब्राह्मणको के एकदम पहाडै जत्रो ल्याएर राखिदियो भने त्यसपछि अनि सराङकोट त अब हुनेले गर्दैन, नहुनेले बोल्ने मात्रै हो, केही त हुने कुरा त त्यस्तै हो। ल ठिक छ, म चाहिँ यहाँ उडेको देखाउँछु एकछिन होइन, प्यारासुट उडेको। यहीँबाट उड्छन् कि उताबाट उड्छन् होइन। म अलि उतापट्टिको डाँडामा जानु पऱ्यो यार। उड्ने ठाउँ चाहिँ यहाँ रहेछ है। च्याट्टा कार्पेट ओछ्याएर ल हेर सल्ल बनाएर रहेछ नि। ओहो हो किन ला। ल ओहो भ्यू ल हेर यस्तो राम्रो देखिने ठाउँ। अनि यस्तो राम्रो देखिने ठाउँ भ्यूलाई हेला गरेर सराङकोटलाई अहिले केही छैन। प्यारासुट उड्ने पनि यहाँ बनाएको छ होइन, यहाँ पनि उड्ने, यहाँ पनि यो वैकल्पिक हुन्छ नि, उता उड्न नमिलेको खण्डमा ल आज एरोप्लेनहरू आज ठुल्ठुला आउँदैछन्, यही आकाशबाट उड्दैछन् भन्ने कुरामा त्यो बेलामा बल्ल उतापट्टिबाट यता साह्रो होला नि त। त्यो दिन फेरि दिनै पछि कुन दिन आउँछ त्यो दिन उता पालै पालो उडायो भने पनि राम्रो हुन्छ नि त होइन। यहाँका जनताको पनि विकास, यहाँको गाउँको पनि विकास, उतापट्टि सराङकोट फेमस होइन। स्याहाँ स्याहाँ भयो कि उकालो रहेछ धेरै। अब आज नारायण दाईको भ्लगमा यस्तै अब रमाइलो होइन, अब कहिलेकाहीँ रमाइलो, कहिले दुःखका, कहिले सुखका भिडियोहरू आइरहेको छन्। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, म पनि तपाईँलाई सपोर्ट गर्नेवाला छु। अब थाकेँ म होइन, सुत्दिन्छु। दामी हुन्छ नि देखेछ क्या। ल देखेँ कि फोटोमा। ल प्यारासुटको डल्लो आयो होइन।
ए भ्लगर यस्तो हुन्छ हेर यहाँ, यस्तो हुन्छ भ्लगर हेर यहाँ।
तँलाई क्यामेरा थाहा छैन, भ्लगर हुन्छ, क्यामेरा थाहा हुनुपर्छ भ्लग बनाउनलाई। यहाँबाट उड्ने होइन, मैले चाहिँ कहाँबाट भन्दा यहाँबाट भिडियो खिचेर सिकाउनु पर्ला। ए अब यहाँ खोलिन्छ प्यारासुट होइन, चट्ट।
ल है ल,
मुटु त पुग्यो होला है,
त्यो चारचोटि हुन्छ अब।
है यहीँ आएको छ मुटु त।
च्यारो खोल्नुपर्छ यार।
लिएर गइदिएछ क्या बहिनीले। आज इक्विपमेन्ट चेक,
के भन्छ
आज इक्विपमेन्ट चेक।
अब तँ त आइहालिस् के अरे, अब जा होइन घर ला स्कुटर चापिराख, अब म चाहिँ उठ्छु होइन। अब वहाँबाट तँ आफू उड्ने भनेर आए पनि अब यहाँ चाहिँ त म उड्ने हो नि त, दादाको पालो आउँछ नि त, दादा भनेको दादा हो नि त।
दादा फेरि मेरो लगाइन्छ नि, मेरो स्कुटर आयो भन न।
ए अँ मेरो स्कुटरमा आएको नि त, त्यो स्कुटर हो नि त।
तेल त मेरो आँखा नि
ल तँ जा भाइ जा, यो समातेर उड्न पाउँछ भनेर मक्ख परेर बस्यो होला, अहिले एकछिन उड्ने बेला त खोसिहाल्छु नि म।
हट
के भन्ने यार। त्यसो भने मलाई ब्रेक लाउनु भन्नुहुन्छ र म ब्रेक हानेर जान्छु नि। यहाँ टेस्टिङ हुन्छ क्या, माइक टेस्टिङ जस्तो यहाँ चाहिँ एयरपोर्ट के अरे प्यारासुट टेस्टिङ हुनेवाला छ होइन। अब नारायण दाईको भ्लगमा अनेक कुरा आउँछ क्या, अनेक अनेक आउँछ क्या। त्यो भएर चाहिँ अब आज च्याप्प आज अनिस उठ्छ, त्यसपछि च्याप्प फेवातालको किनारमा लगेर आज अनिसले पुरै पार्टी दिनेवाला छ।
कहाँ गएर हान्ने होला फेरि? सस्ता जाने त कुरा छैन, भट्टिया जाने त होइन होला, स्विङमा जाने होला नि।
मैले त अर्कै भनेको यार, भट्टीकै कुराहरू है। अब त दायाँमा छैन, अब केही छैन त्यो हो।
जान्न त माया भिला जान्न त।
ए अब त भिडियोको लागि मात्रै बरु खिच्ने, अरू दायाँ बायाँ भने छैन आफ्नो बानी चाहिँ है।
माया भिल्ला, ए माया भिल्ला देखि त्यो नाम भयो।
ल उडे उडे, test mic test, mic test, ए प्यारासुट टेस्ट, यो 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 हनी सिंह। ओए के हो?
ए त्यो दाइ यहाँ भ्लगर यस्तो हुन्छ कि हेर, त्यो क्यामेराले भ्लग बनाएको के अरे मैले गोप्रोले बनाउन यहाँ हेरे।
ए अँ ए अँ त्यो पनि आज एक दिन भाडामा पाएको यार, यस्तो चम्कियो यार। ए आमा
मेरो गोप्रो छ अनि
कत्रो ठुलो यार प्यारासुट त यार। हुन त दुईजना बोक्ने हो नि है, फेरि दुईजना बोक्ने त ठुलै चाहियो नि।
म त बोलेको
ल अब
ल
दुई चार शब्द, दुई चार शब्द भन्नुहोस् न, यो उड्न होइन होइन भनौँ ल, के कस्तो लागिरहेछ अब यो प्यारासुट उड्न पाउँदा होइन?
ए आउडा अरे छैन क्यामेरा लिएर भन्छु नि। के म सुरुमा त भोक लाग्यो,
अनि
त्यही हो
अहिले मुगलिना रोकेर खान्छ नि।
त्यो हगम हगम मुतम मुतम भयो डर लाएर यी भयो भने बल्ल।
भएन जे पाइदियो। भोक लाग्यो भन्दा पनि केही पनि भएन
ल खस्ने सामान केही छ?
अनि तपाईँलाई के भन्नु छ र?
छैन।
मैले त खसालिदिनु मन लाग्यो, कहाँ खसाल्ने ठाउँ हेर्दैछु यहाँ।
एयरपोर्ट त
ए तलै खसालिदियो भने त ल ल्यान्डिङमा।
हामी चाहिँ अब है, अब कहाँ जाने हामी?
अँ
हामी ल्याउ के हो सामान ल्याउनु, यहाँ केही छैन।
केही छैन।
ल भन्नु भन, हामी चाहिँ अनि के, हामी चाहिँ के
पैसा पैसा त मलाई ल्याएको थियो। हामी चाहिँ हेरेको हेरे।
हामी जान्छ कहाँ? हामी जान्छ कहाँ? हामी जान्छ काम सुन्स के केरा घारीमा झरिदिउँ।
केरा टिप्दिने। ल
म तानिदिउँ त्यो त।
अब उडेको भिडियो खिच्ने ल, उड्न तर्खर हुँदैछ, रेडी हुँदैछन् होइन।
ए हार्नेस।
त्यो माथिबाटै खिच्नु पर्ला जस्तो है। यहाँबाट भिडियो खिचिदिने एउटा है, म एउटा
भयो होइन?
छैन क्या, त्यहीँ छ ब्याग, छैन क्या, छैन। यो त मेरो ज्याकेट हो। वहाँ पुग्यो केटाहरू। ए कहाँ घर जान लाग्यो त्यता? यता हो क्या, यता कहाँ हो ल्यान्डिङ गर्ने? कहाँ गएको त नि ओह्रालो ओह्रालो?
यता गएर घुम्छ नि,
ए फेतलमाथि जान पाइयो।
पाइएन त्यहीँ चाहिँ यता
कहाँबाट नि त्यहाँ यता अब फर्किने कुन हो नि त्यो लाइन चाहिँ त्यहाँ हो।
मेन जङ्गल चाहिँ यता
ओहो
एकछिन लामो हुन्छ कि भनेर हो क्या।
ए अँ तल तल भयो त त्यो त।
होइन त्यहाँ गएर एकछिन चढ्नु पनि सक्छ कि
ए हाइट लिन होला नि त्यहाँ। कहाँ पुग्यो त नि, खोल्छ खोल्छ यार।
त्यहाँ गएर चढ्यो भने यहीँ आउनु पनि सक्छ कि।
यहीँ हो, त्यति हाइट लिन सकिन्छ है त्यता गयो भने। ल तलै गयो त सिधै।
त्यो तल गएपछि चढ्न।
ए अग्लो अग्लो आयो बल्ल है। केटाहरू उहाँ प्यारासुटमा गयो यार। अब आफू चाहिँ हिँड्दै जानुपर्ने भयो। यस्तो बिजोग बनाएर हुन्छ यार, बिजोग भयो त मेरो त यार। हेत्तेरी, अब यस्तो बाटो हिँड्दै ल हेर है। ठिकै छ, केही भन। आजको भ्लग पनि रमाइलो होइन, रमाइलो हुन्छ। त्यो बाटो बिच बाटोमा बाटोहरू भत्केको नै हालेको छु होइन, तिनीहरूलाई चाहिँ कारबाही हुनुपर्छ है। त्यो बाटो त्यस्तो बनाएर हुन्छ यार। ए औ तल पुगिसक्यो। ल आजलाई चाहिँ यति नै, नेक्स्ट भ्लगमा भेट्नुपर्छ होइन। अब यस्तो आफू उड्न पाइएन, अब आफू त हिँड्दै जाने हो होइन। अरू दुईजना त उडिहाल्यो, आफू त हिँड्दै जानु पऱ्यो, के गर्नु नि अब। ठिकै छ, केही भएन। अब वनको स्वच्छ हावा होइन, एकदम शुद्ध हावा खाँदै गइन्छ। अब के गर्नु त, चट्ट लाएर।